नमस्कार टक्राउन चाहन्छु। म अर्जुन भुसाल तपाईहरुको माझमा छु। विशेष गरी विश्वभरि कोरोना भाइरसले आज कोभिड-19 ले ठूलो एउटा आक्रान्त फैलाएको छ। त्यसै क्रममा नेपालमा पनि 30 जनामा संक्रमण देखिसकेको अवस्था छ भने एकजनाको निको भएको छ र चितवनको राप्ती नगरपालिकामा पनि 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसै सन्दर्भमा आज वास्तविकता के हो, यो कोरोनाको आयु कहिलेसम्म रहन्छ, विभिन्न ठाउँमा नेगेटिभ पोजिटिभ रिपोर्टहरू आइराखेको अवस्थामा आज वास्तविकता तपाईहरुको माझमा ल्याउनुपर्छ, वास्तविकता तपाईहरुलाई सुनाउनुपर्छ, देखाउनुपर्छ भन्ने हेतुले मैले आज भरतपुर कोरोना अस्पतालका सदस्य सचिव डाक्टर भोजराज अधिकारी, जो भरतपुर अस्पतालको पनि अध्यक्ष हुनुहुन्छ, उही प्रिय डाक्टर भोजराज अधिकारी सरलाई तपाईहरुको माझमा अझ वास्तविकता छर्लङ्ग पार्ने गरी जोड्दैछु। तपाईहरुले यो भिडियो हेरेर धेरै नेपाली मनमा पुर्याइदिनुहोस्, सेयर गर्नुहोस् र कोरोनाबाट आफू पनि जोगिनुहोस्, अरूलाई नै जोगाउनुहोस्। यो महामारीबाट आज कैयौँ नागरिकको ज्यान गएको छ, विश्वभरि हजारौँ नागरिकले ज्यान गुमाउँदै गर्दा अलिकति हामी सचेत बन्न सक्यौँ भने यो महामारीबाट आफू पनि बाँच्छौँ, आफ्नो परिवार पनि बचाउँछौँ र समाजलाई पनि बचाउँछौँ। त्यसकारण सबैले यो भिडियो हेरेर सेयर गर्न अनुरोध गर्दै अब डाक्टर भोजराज अधिकारीका लागि यो समय।
नमस्ते, म डाक्टर भोजराज अधिकारी। यहाँहरूलाई कोभिड-19 ले विश्वभरि अहिले आतंकित पारेको अवस्थामा यहाँहरू घरमै बसेर लकडाउनलाई फलो गरिरहनु भएको होला। स्टे होम स्टे सेफ भन्न चाहन्छु। र यो कोभिड-19 को परीक्षणको पाटोमा धेरै धेरै बहस गरिएको आरटीपीसीआर र आरडीटी अथवा पोलिमरेज चेन रियाक्सन र ऱ्यापिड डायग्नोस्टिक टेस्ट, यो दुईटाको फाइदा घाटा, उपादेयताहरू, समाजमा यसको रोल र यसले पत्ता लगाउन सक्ने रोगको क्षमताहरूको बारेमा म 3 देखि 4 मिनट यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराउने अनुमति चाहन्छु। जब मानिसको शरीरमा भाइरसको इन्ट्री हुन्छ, त्यो भाइरसले दुईवटा कुरा शरीरमा छोड्छ। भाइरसले शरीरमा, मान्छेको शरीरमा दुईवटा कुरा, एउटा त्यसले प्रोटिन छोड्छ, भाइरसको आफ्नै प्रोटिन पार्टिकलहरू मानिसको शरीरमा प्रवेश गर्छ भने अर्को भाइरसले आफ्नै शरीरको चाहिँ इम्युनिटीको हिसाबले एन्टिजेन छोड्छ। त्यसो भएको हुनाले रोग लागेको पहिलो दिनमा नै डे वानमा चेक गर्ने परीक्षण सुरुदेखि नै भाइरसको प्रोटिनको चेकअप अथवा भाइरसको एन्टिजेन चेकअप चाहिँ त्यो टेस्टको टार्गेट हुनुपर्छ। त्यसकारण अहिले हामीले कुरा गरिएको PCR, polymerase chain reaction जुन भनिन्छ, रिभर्स ट्रान्सक्रिप्टेज PCR, यो भाइरसको प्रोटिनलाई चेक गरेको हो र यो भाइरसको मान्छेको शरीरमा भाइरस पसेर त्यसले छोडेको प्रोटिनलाई डाइरेक्ट टेस्ट गरेको हो। त्यसकारण यो अत्यन्तै भरपर्दो र प्रवेश गरेको 1-2 दिनबाटै पोजिटिभ हुन सक्ने कुरा हो भने त्यही स्याम्पलमा जहाँ भाइरस छिर्यो त्यो ठाउँमा एन्टिजेन भन्ने पनि चेक गर्न सकिन्छ। यो एन्टिजेन चेकअप पनि एउटा छिट्टो परीक्षण गर्ने माध्यम त हो, तर विश्वले अहिले अपनाइरहेको प्रविधि चाहिँ भाइरसको प्रोटिन चेकअप हो, जसलाई हामी PCR भन्छौँ। अब भाइरस चाहिँ कहाँ बस्ने भाइरस हो हामीलाई थाहा छ, श्वास प्रश्वासमा, विशेष गरी श्वास प्रश्वास। त्यसकारण के चेक गर्ने भयो त हामीले नाकमा हुने सिगान, मुखको भित्रपट्टि हुने थ्रोटको स्वाब, थ्रोट भन्छौँ हामी घाँटीको स्वाब, र सक्यो भने फोक्सोको तलबाट निस्किने फोहोरहरू, फोक्सोको तल्लो फोक्सोको भागमा भेटिने सेक्रेसन अथवा रस, यसको परीक्षण गर्यो भने भाइरस शरीरमा प्रवेश गरेर त्यसकै प्रोटिन यी एरियामा भाइरस बस्ने भएर त्यसको प्रोटिन चेक गर्ने PCR हो, जुन डे वानबाटै पोजिटिभ हुन सक्छ। अब समय बित्दै जाँदा के हुन्छ? समय बित्दै जाँदा डे वानबाट हामी डे 7 भनेको सातौं दिन, बिस्तारै हामी 14औं दिन, बिस्तारै हामी 21 दिन, बिस्तारै हामी 1 महिना र त्योभन्दा पनि पछि ल मानौ हामी 6 महिनासम्मको सोचौँ, हैन? अब यो अवस्थामा यदि व्यक्तिको रोगसँग लड्ने क्षमता, इम्युनिटी पावर राम्रो रहन्छ भने उहाँलाई चाहिँ अब लक्षण देखिन थाल्छ।
लक्षण देखिन थाल्छ। लक्षणमा तीनटा सबैभन्दा मुख्य लक्षण के हुन्? ज्वरो, खोकी, स्पेसल्ली यो सुक्खा खोकी, स्या स्या बिस्तारै स्या स्या सास फेर्न गाह्रो, र थकान। चौथो चाहिँ लक्षण थकान हो। यसरी चाहिँ बिरामीले लगभग मैले डे 1 भनेको थिएँ भने डे 7 मा पुग्दा यी लक्षणहरू रोगसँग लड्न सकेन, भाइरसको प्रोटिन, भाइरसको असर र मान्छेको लडाइँमा भाइरसले जित्यो भने यी कुराहरू हुन्छ। र अन्त्यमा सिभियर कडा निमोनिया भएर सबै अङ्गहरूमा पक्रिने, स्पेसल्ली किडनीमा, कलेजोमा पक्रिएर मानिसको मृत्यु समेत हुन सक्छ। तर यदि लक्षणै नआएर अथवा सामान्यतया यी लक्षण भएर बिस्तारै सुधार हुँदै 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 गयो भने भाइरसको प्रोटिन घट्दै जाने, प्रोटिनको मात्रा शरीरमा घट्दै जान्छ, जति हामी यता अगाडि बढ्दै गयौँ भाइरसको प्रोटिन घट्दै जान्छ भने त्यो व्यक्तिले भाइरसको विरुद्धमा, अब फेरि मानिसले चाहिँ भाइरसको विरुद्धमा, भाइरस विरुद्ध आफ्नै प्रतिरोध विकास गर्छ त्योसँग लड्नको लागि। एभ्री एक्सन हेज रियाक्सन, भाइरसको एक्सन हाम्रो रियाक्सन, त्योलाई हामी परीक्षण गर्दा एन्टिबडी भनेर परीक्षण गर्छौँ। हाम्रो शरीरले एन्टिबडी उत्पादन गर्छ। त्यो एन्टिबडी अब कति दिनको वरिपरिबाट सुरु हुने भयो? 14 दिनको वरिपरिबाट सुरु हुन सुरु गर्ने भयो। जति दिन बित्दै जान्छ त्यो क्लियर हुँदै जाने, प्रष्ट हुँदै जाने हुन्छ भने प्रोटिन अथवा PCR चाहिँ फेरि समय बित्दै जाँदा भाइरसको प्रोटिन घट्दै जाने भएर हराउँदै जान्छ। र एन्टिबडीलाई हामी दुई थरी एन्टिबडी एकदमै बढी कुरा गरिन्छ, एउटा IgM, एउटा IgG। यम भनेको चाहिँ हालसालै भनेको 14-15 दिनमै देखिने, अब 3-4 महिनापछि, मैले 6 महिनाको नि कुरा गरेँ नि, पछि देखिने चाहिँ IgG, लामो समयपछि देखिन्छ यो। अब यो बिचतिर दुईटै कुरा देखिन सक्छ, किनभने PCR ले गर्दा प्रोटिन हराइसकेको हुन्न, एन्टिबडी शरीरले भर्खर बनाउन सुरु गर्दै हुन्छ। त्यस्तो बेलामा IgM हालसालै सुरु हुने, प्रोटिन हल्का शरीरमा रहेकै अवस्थामा PCR पनि पोजिटिभ हुने। समय बित्दै जाँदा PCR पुरै हराउँदै जाने, किनभने प्रोटिन भाइरसलाई ज्यानले पुरै हटाउँदै लाने, शरीरको एन्टिबडी उत्पादन बढ्दै जाने, IgM राम्रोसँग पोजिटिभ हुँदै जाने र IgG चाहिँ अलि पछि गएपछि IgM पनि हराउने र IgG चाहिँ 6 महिनासम्म रहने। ठ्याक्कै यति तिनवटा कुरा बुझे हामीले पुग्छ। अब हेर्नुहोस् है त, एउटा मात्रै उदाहरण दिउँ। चितवनमा हालसालै राप्ती नगरपालिकाको 65 वर्षीय महिलामा PCR पनि पोजिटिभ भयो, एन्टिबडी IgM रगतमा चेक गर्दा पोजिटिभ भएकै भएर उहाँलाई पठाएको हो भरतपुर। भनेको अर्थ के भयो त, उहाँको लगभग समय 21 दिनदेखि 3 हप्ताको वरिपरि उहाँ हुनुहुन्छ। त्यो पनि मिल्यो, मैले माथि देखाएको छु, तपाईँहरूले सुन्नुभयो हिस्ट्री भने पनि लगभग 4 हप्ता जतिको छ। र उहाँको हल्का पोजिटिभ भनेको छ IgM, किनभने उहाँ अब इम्युनिटी विकास गर्दै हुनुहुन्छ। PCR किन पोजिटिभ भयो भने उहाँको PCR अझै पनि शरीरमा भाइरस हल्का छ, उहाँ लडिरहनु भएको छ भाइरससँग। अबको एक हप्ता जतिपछि मलाई के विश्वास छ भने PCR हराउँदै जान्छ, किनभने लगभग 3-4 हप्ता 5 हप्ता पुगेपछि भाइरस उहाँले जित्नुहुन्छ, किनभने उहाँ हट्टाकट्टा हुनुहुन्छ। तर IgM strong positive भएर आउँछ, मजाले बलियो भएर देखिँदै जान्छ। र पछि पछि त्यसको पनि 2-4 हप्तापछि IgG जुन 6 महिनासम्म देखिन्छ त्यो हुन सक्छ। अब यिनीहरूको महत्त्व के हो त भन्दा PCR चाहिँ सफिस्टिकेटेड ल्याबमा गर्नुपर्ने, टप टेक्निसियनहरूले गर्नुपर्ने, भाइरसलाई नै निकालेर चेक गर्नुपर्ने भएको भएर बायोसेफ्टी मेन्टेन गर्नुपर्ने, हेजार्ड नहोस्, समाजमा रोग नफैलियोस् भनेर BSL biosafety level 2 को ल्याब व्यवस्थापन गर्नुपर्ने भएको भएर यो जहाँसुकै स्थापना गर्न सकिन्न। यो प्राविधिक पक्षको हिसाबले एकदम बलियो हो, तर आजको मितिमा गोल्ड स्ट्यान्डर्ड टेस्ट हो। यो भाइरस चाहिँ मानिसको शरीरमा श्वास प्रश्वासको माथिल्लो भागभन्दा श्वास प्रश्वासको तल्लो भागमा बढी बस्ने हुनाले, फोक्सोमा बढी बस्ने हुनाले माथिल्लो भागमा हामीले नाक र मुखबाट स्वाब निकालेकोमा जम्मा 40% पोजिटिभ देखिने सम्भावना हुन्छ। हामी तलबाट यदि निकाल्न सक्ने हो भने 90% पोजिटिभ हुने चान्स हुन्छ। हाम्रो नेपालमा सिरियस केस नआएको भएर तलबाट ननिकालिकन नाक र मुखबाट सजिलो हुने भएर चेक गरिन्छ, त्यसकारण धेरै पोजिटिभ नदेखिएको पनि हुन सक्छ। तलबाट चेक गर्ने जहाँ सिरियस देशहरू चाइना, इटालीमा मान्छेहरू भेन्टिलेटरमा थिए, सास नलीमा पाइप थियो, त्यो पाइपबाट सेक्रेसन निकालेर चेक गर्दा उनीहरूको बढी देखियो, किनभने 90% पोजिटिभ हुने चान्स हुन्छ तल, माथि जम्मा 40%। तर PCR चाहिँ सबैभन्दा गोल्ड स्ट्यान्डर्ड टेस्ट हो। अब यो IgM भनेको शरीरले रगतमा उत्पादन गरेको एन्टिबडी हो, त्यसकारण यो ब्लडमा हेरिन्छ, जम्मा 20 मिनटमा रिपोर्ट आउँछ। यो 6 देखि 8 घन्टा लाग्छ, कहिलेकाहीँ दोहोऱ्याउन तेह्राउनु पनि पर्ने हुनसक्छ। जस्तै हामीले हालसालै काठमाडौँ पनि पठायौँ नि, त्यो नजानेर नबुझेर होइन, पहिलोचोटि पोजिटिभ देखिएपछि त्यसको पब्लिक सेन्सिटिभिटी बुझेर हो। पोखरामा एकचोटि पोजिटिभ आएको केस काठमाडौँमा नेगेटिभ आउँदा कसलाई मान्ने भन्दा काठमाडौँलाई मान्ने भनियो। हामीलाई त्यस्ता खालका नकारात्मक अवधारणा नआओस् भनेर हामी कन्फर्म हुनलाई हाम्रोमा दुईचोटि पोजिटिभ आयो र तिनै दुईटाको केस काठमाडौँमा पनि पोजिटिभ आयो भनेपछि हाम्रो ल्याब स्ट्रङ रहेछ भन्ने कुराको सन्देश पनि दियो अहिले ढिलै भए पनि। अब कुरा के आयो त, एन्टिबडी भनेको रगतमा हेर्ने हो, सजिलो भयो, फिल्डमा पनि गर्न सकियो, धेरै कुरो जान्नै परेन। यो युरिनमा प्रेग्नेन्सी टेस्ट गरे जस्तै हो, रातो दुवैमा लाइनमा आउँछ कि एउटा मात्रै लाइन देखिन्छ हेर्ने हो, त्यसकारण यो धेरै सजिलो छ। तर यसले फल्स पोजिटिभ पनि देखाउन सक्छ, यसले मिस गर्न पनि सक्छ, यसले जति यसको सेन्सिटिभिटी हुँदैन। तर यसमा पोजिटिभ देखिनुको अर्थ यो मान्छे कुनै न कुनै दिन त भाइरस छिर्दै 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 गएर नै यसको ज्यानमा त्यो भाइरस विरुद्ध प्रतिरोध देखियो भनेको भएर यसको पनि उत्तिकै महत्त्व चाहिँ दिनुपर्छ पोजिटिभ भयो भने। किनभने यो आउनुभन्दा पहिला उसले पार गरेका 24 दिनहरूमा, दुई हप्तादेखि 3 हप्ताको दिनहरूमा उसले विभिन्न मान्छेहरूलाई रोग सारिसकेको हुनसक्छ, विभिन्न अरू मानिसहरूलाई उसले कन्ट्याक्टबाट रोग सारिसकेको हुनसक्छ। उसलाई लक्षणै नभइकन साइलेन्टली यो 2-3 हप्तामा पुगेको भए त झन असर गर्ने भयो, किनभने उसलाई लागेन भन्दैमा अर्को मान्छेको पनि प्रतिरोध क्षमता उस्तै हुन्छ भन्ने छैन। ती मानिसहरू चाहिँ फेरि रोग लिएर हिँड्न सक्छन्, रोग फैलाउन सक्छन्। त्यसकारण PCR positive भए त यसै पनि कन्ट्याक्ट ट्रेसिङ गर्नै पर्यो। एन्टिबडी पोजिटिभ भयो भने पनि त्यो मान्छेमा कुनै दिन एन्टिजेन थियो, PCR positive थियो र बिस्तारै त्यो टाइम बित्दै जाँदा नेगेटिभ हुन सके पनि यदि यो पोजिटिभ आयो भने उसले भाइरसलाई जितेको अथवा लक्षण हुँदै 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 गएर त्यो ठाउँमा पुगेको हुनाले बिचका दिनहरूमा कन्ट्याक्ट भएका सबै मानिसहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरेर परीक्षण गर्न जरुरी छ। अब यो चाहिँ रिसर्च पर्पोजमा अथेन्टिकेट गरिएको छ WHO ले। त्यसो भएको र कम्युनिटीमा, फिल्डमा, बाहिर ट्राभल गरेर आएकाहरूमा जसमा 3 हप्ता कटिसकेको छ उनीहरूमा धेरै जसो PCR त नेगेटिभ आउँछ। त्यसो भएर यो सजिलो टेस्ट गर्ने, पोजिटिभ देखिहाल्यो भने कतै भाइरस अहिले पनि छ कि, जस्तो मैले अघि राप्तीको केसको भने बिचको इन्टरमिडिएट टाइममा भनेर PCR पनि तिनीहरूलाई ल्याएर गर्ने गरिएको हो। अब यदि यो व्यक्तिको चाहिँ एन्टिबडी नेगेटिभ आयो र PCR पनि नेगेटिभ आयो भने पनि छुट्ने चान्स चाहिँ हुन्छ, किनभने यो टेस्टहरू दुइटै 100% भरपर्दो त होइनन् अहिलेको मितिमा। त्यसो भएको भएर त्यस्तो केसमा चाहिँ हाई डाउटफुल केस छ भने उनीहरूलाई उचित क्वारेन्टाइनमा राखेर उनीहरूलाई रिपिट टेस्ट गर्नुपर्ने हुन्छ लक्षण आयो भने। स्पेसल्ली फेरि IgM यो antibody titre RDT rapid diagnostic test गर्न सकिन्छ, किनभने समय बित्दै जाँदा PCR positive हुने चान्स चाहिँ कम हुन्छ। अब यसले एउटा अर्को पनि फाइदा छ रिसर्चको प्रपोजले। मानौ नेपालमा 500 जना मान्छेको एन्टिबडी पोजिटिभ भयो, 500 जनाको अबको केही समयपछि 500 जनामा एन्टिबडी पोजिटिभ भयो, बिस्तारै PCR समय बित्दै जाँदा बाहिरबाट आएका मानिसहरू 1-1.5 महिना 2 महिना भइसकेको हुन्छ, उनीहरूको PCR negative हुने भयो समय बित्दै जाँदा, एन्टिबडी पोजिटिभ भयो, कोही सिरियस खासै भएनन्, उनीहरूले रोग सारेका मानिसहरूमा यो एन्टिबडी पोजिटिभ देखिए पनि उनीहरूमा रोग देखिएन र मानिसहरू रिकभर भयो भने हामी नेपालीहरूको रोगसँग लड्ने इम्युनिटी पावर राम्रो रहेछ कि भन्ने अर्थ पनि यसले दिन्छ रिसर्च प्रपोजमा। अर्को अर्थ यसले के राख्छ भने यदि IgM को कारणले गर्दा लामो समयमा त्यस्तो भयो भने, मानव महिनौ बितेपछि त्यस्तो भयो भने एउटा रिसर्च कहाँनिर पनि गएर जोडिन्छ भने भाइरसले आफ्नो प्रकृति पो चेन्ज गर्यो कि हाम्रो इम्युनिटी राम्रो भयो एउटा, अर्को भाइरस चाहिँ अब बिस्तारै स्लो टाइपको पहिलाभन्दा एग्रेसिभ हुन छोड्यो कि त भन्ने पनि अर्थ लाग्छ। त्यसकारण मैले फेरि एकचोटि दोहोऱ्याएँ, हाम्रो शरीरमा भाइरस छिर्छ, भाइरस श्वास प्रश्वासमा नाक घाँटीको भागमा, फोक्सोको तल्लो भागमा बढी बस्छ माथिभन्दा, र यो भाइरसको प्रोटिन छिरेपछि गर्ने टेस्टलाई PCR भनिन्छ, जुन डे 1 देखि नै पोजिटिभ हुन सक्छ। लक्षण एन्टिजेनको मार्फतबाट पनि ऱ्यापिड डायग्नोस्टिक टेस्ट त गर्न सकिन्छ त्यही स्याम्पलमा, तर त्यो त्यति धेरै मार्केटमा आएको प्रविधि होइन। यदि PCR positive हुँदै जाँदा ऊ कमजोर छ इम्युनिटी पावर भने उसलाई रोगले थलिन्छ र कम्प्लिकेसनसम्म हुन सक्छ। यदि ऊ साइलेन्ट रूपमा अगाडि बढ्यो भने 2 देखि 3 हप्तापछि उसको शरीरले रगतमा रोगसँग लड्न सक्ने एन्टिबडी प्रतिरोध क्षमता निकाल्छ, जसलाई चाहिँ RDT मार्फत IgM IgG बाट टेस्ट गर्न मिल्छ। त्यो बेलासम्म बिचको कुनै समय चाहिँ यता भाइरस गइ नसक्ने, उता एन्टिबडी धेरै स्ट्रङ भइ नसक्ने, यो 3 देखि 4 हप्ता 5 हप्तासम्म दुईटै पोजिटिभ हुन पनि सक्छ। समय बित्दै जाँदा चाहिँ IgM भन्ने हालसालै पोजिटिभवाला पोजिटिभ हुन्छ र लास्टमा 6 महिनासम्म IgG हुन सक्छ। यसरी यो बीचमा जुन बेलामा रोग लागेर एन्टिबडी विकास हुन थाल्यो त्यो बीचमा केही लक्षण नभए पनि ती व्यक्तिहरूले बीचबीचमा जुन बेलामा भाइरस शरीरमा बोकेर हिँडेका थिए त्यो बेलामा अन्य मानिसलाई कम्युनिटीमा सार्न सक्ने हुनाले कम्युनिटी स्क्रिनिङमा एन्टिबडीको रोल, पर्सनल स्क्रिनिङमा र हाई डाउटफुल केसमा PCR को रोल उत्तिकै महत्त्वपूर्ण छ। यसका आफ्ना फाइदा घाटाहरू छन्। मैले यहाँहरूलाई यति कुरा बुझाएँ। यो विषयवस्तुलाई बुझेरै मात्रै अनि कोभिडको बारेमा आफ्ना चाहिँ सोचाइहरू, थिङ्किङ प्रोसेसहरू बुझिदिन र सरकारलाई पनि यी दुवै टेस्टहरूको महत्त्वको आधारमा पब्लिकमा चाहिँ परीक्षणको दायराहरू बढाइदिन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद, नमस्कार।